दर्शकवृन्द नमस्कार। 3 असोजमा कांग्रेस सभापति शेरबहादुर देउवा र आरजू राणालाई कसले दियो राजधानी? परराष्ट्र मन्त्रालयले थाल्यो छानबिन। केपी ओलीलाई अगाडि राखेर महेश बस्नेतले भने 74 जनाको हत्या कसले गर्यो, आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालनहरू खेल सफल हुन दिँदैन, महेश बस्नेतको सनसनीपूर्ण खुलासा। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक मञ्चमा उभिए ओली, ओलीले यो के बोले? जेनजी युवाहरू रिसले आगो, यो सरकार जनताबाट बनेको होइन, जेनजीको आगजनीबाट बनेको भन्दै ओलीले गरे यस्तो भनाइ। दर्शकवृन्द, एसईई परीक्षाको नतिजा सार्वजनिक, 83,000 परीक्षार्थी उत्तीर्ण। दर्शकवृन्द, गृह मन्त्रालयद्वारा शान्तिपूर्ण सभा बैठक प्रदर्शन गर्न आग्रह। गुन्डुमा युवा सङ्घको दशैं कार्यक्रम, सुरक्षा व्यवस्था कडा पारियो। दर्शकवृन्द, जेनजी सहितको रगतको नजर अन्दाज नगर्न अन्तरिम सरकारलाई राप्रपाको चेतावनी। 234 रुग्ण सडकका ठेक्का तोड्ने सरकारको तयारीबाट। दर्शकवृन्द, ओलीको प्रश्न अझै पनि घरको लोकेसन देखाएर घेर्नै जाउँ भन्दैछन्, सरकार के हेरेर बसेको छ? दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवाले दिएको राजधानीबारे छानबिन सुरु भएको छ। देउवा दम्पति राजधानी विभागबाट असोज 3 गते राजधानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा छानबिन थालेको। असोज 3 गते सार्वजनिक बिदाको दिन राजधानी जारी हुने गम्भीर विषय भएको परराष्ट्र मन्त्रालय एक अधिकारीले बताएका छन्। उनका अनुसार आवश्यकता अनुसार जुनसुकैले राजधानी बनाउन पाउने भए पनि बिदाको दिन राजधानी बनेको घटना सामान्य होइन। भदौ 24 गते जेनजी आन्दोलन क्रममा कुटपिटबाट घाइते भएका देउवा दम्पति उपचारका लागि सैनिक अस्पतालमा भर्ना भएका थिए। सोही क्रममा विभाग कर्मचारी मार्फत राजधानी बनेको कुरा सार्वजनिक भएपछि थप प्रश्न उठेको छ। दर्शकवृन्द, स्रोतका अनुसार नयाँ राजधानी निर्माणका लागि राजधानी विभागका अधिकारीहरू देउवा दम्पति उपचाररत रहेको अज्ञात स्थानमा पुगेका थिए। जेनजी प्रदर्शनका क्रममा अराजक समूहले 24 भदौमा बुढानीलकण्ठ निवासमा आक्रमण गरेको थियो। त्यो समूहले देउवा निवासमा तोडफोड र आगजनी मात्र गरेको थिएन, उनीहरूमाथि साङ्गठिक आक्रमण समेत गरेको थियो। आक्रमणबाट दुवैको गर्दनमा गम्भीर चोट लागेको थियो। दर्शकवृन्द, देउवा दम्पति उपचारका लागि थाइल्यान्ड जान तयारीमा रहेका थिए, तर राजधानी प्रकरण बाहिरिएपछि उक्त कार्यक्रम स्थगित भएको बताइएको छ। यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत चासो व्यक्त गर्दै छानबिन गर्न निर्देशन दिइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। अब के होला कारबाही यो भनी हेर्न बाँकी नै छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङ एकाएक उत्रिए कडा एक्सनमा। दर्शकवृन्द, सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता भएका तर काम नगरेर वर्षौंदेखि अल्पत्र पारेका 234 रुग्ण ठेक्का तोड्ने भएको छ। सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपरिवेक्षण र अनुगमन कार्यालय मातहत सडक डिभिजन कार्यालय, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग रुग्ण ठेक्का तोड्न लागि सङ्घीय सडक सुपरिवेक्षण र अनुगमन कार्यालयका दमक अन्तर्गत 38, काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16 र मध्य पहाडी लोकमार्ग 17 ठेक्का रुग्ण छन्। आयोजनाले गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउने संलग्न तत्कालीन र हालका जिम्मेवारी कर्मचारीहरूमाथि छानबिन गर्ने समिति बनाइने भएको छ। ऊर्जा, जलस्रोत र सिँचाइ, भौतिक पूर्वाधार र यातायात र सहर विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयका सचिव र सहसचिव, सडक विभागका महानिर्देशक, सङ्घीय सडक सुपरिवेक्षण र अनुगमन कार्यालय प्रमुख, आयोजना प्रमुखसँग छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि रुग्ण ठेक्का तोड्नुको विकल्प नरहेको बताएका छन्। दर्शकवृन्द, रुग्ण ठेक्का तोडिएमा कम रकम कबुल गरेका ठेक्का सम्झौता गर्ने र परिचालन पेस्की लिएर उक्त रकम अन्यत्र लगानी गर्ने तर काम नगर्ने प्रवृत्ति अन्त्य हुने मन्त्री घिसिङले उल्लेख गरेका छन्। दर्शकवृन्द, यता सडक अन्तर्गत आयोजनाको ठेक्का लिने तर काम नगर्ने अवस्था छ। राज्यले सडक निर्माणका लागि हरेक वर्ष अरबौँ रकम खर्च गर्छ, तर यसको लाभ नागरिकले पाएका छैनन्। ठेक्का व्यवस्थापन शून्य जस्तो छ। ठेक्कालाई रुग्ण बनाउन संलग्नमाथि कारवाही नहुँदा दण्डहीनता बढेको छ। कतिपय निर्णय कर्मचारीले समयमा नगर्दा ठेक्का रुग्ण बनेका छन्, त्यस्ता कर्मचारीमाथि पनि छानबिन गर्नुपर्छ। उनले भने, रुग्ण ठेक्कामा संलग्न निर्माण व्यवसायी जोसुकै भए पनि कसैको प्रलोभनमा नपरी स्वतन्त्र रूपमा ढुक्क भएर ठेक्का तोड्नुहोस्। यो कदम सुशासन कायम गर्न महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ। म तपाईँहरूलाई पूर्ण रूपमा संरक्षण गर्नेछु। दर्शकवृन्द, निर्माण सम्झौता अनुसार सम्पन्न गर्ने समयमा विभिन्न कारणले म्याद थप भई निर्माण कार्य चालु रहे पनि सुरु निर्माण अवधिको तुलनामा 100% भन्दा बढी समय म्याद थप हुँदा पनि 50% भन्दा कम प्रगति भएको 2 करोडभन्दा बढी सम्झौता भएको ठेक्कालाई रुग्ण मानिएको छ। त्यस्तै 200% भन्दा बढी समय म्याद थप हुँदा पनि निर्माण प्रगति 80% भन्दा कम भएको 2 करोडभन्दा बढी सम्झौता भएको 400% भन्दा बढी समय म्याद थप हुँदा पनि निर्माण प्रगति 95% भन्दा कम भएको र 2 करोडभन्दा बढी सम्झौता भएको ठेक्कालाई रुग्ण मानिएको छ। दर्शकवृन्द, एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफूलाई सुविधा नदिए पनि सुरक्षाको पूर्ण प्रत्याभूति दिनुपर्ने बताएका छन्। उनले सामसनमा आफ्नो घरको लोकेसन सार्वजनिक गरी घेराउ गर्न आह्वान हुँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक चियापन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो सुरक्षाप्रति सरकार गम्भीर नभएको आरोप लगाएका छन्। अहिले तपाईँहरूले सामसनमा हेर्नुभएको होला, केपी ओलीको घर लोकेसन देखाएर घेर्न जाउँ भनिएको छ। सरकार के हेरेर बसेको छ उनले प्रश्न गरे। सरकार आफ्नो कर्तव्यबाट विचलित भएर सुविधा खोज्ने र मुद्दा चलाउने जस्ता काममा मात्र केन्द्रित भएको उनको टिप्पणी रहेको छ। सरकार सुविधा फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, मुद्दा चलाउँछु भन्छ, तर उसको कर्तव्य हुँदैन असुरक्षा र आतङ्क फैलाएर सत्तामा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने ओलीले भने। सम्बोधन क्रममा उनले देशभक्तिको पक्षमा बोल्नेलाई सामाजिक सञ्जालमा झोलेको संज्ञा दिएर चरित्र हत्या गर्ने ट्रेन्ड चलाएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जाल दुरुपयोग गरेर अनेकौँ प्रकार झुटा र भ्रम फैलाउने काम भइरहेको छ। देशभक्तिको पक्षमा बोल्यो कि झोले भनेर ट्रेन्ड चलाइहाल्ने प्रवृत्ति बढेको छ उनले भने। उनले एमाले नेतृत्वको सरकारले देश विकासमा ऐतिहासिक काम गरेको दावी गर्दै वर्तमान राजनीतिक परिस्थितिलाई मौसमसँग तुलना गरेका छन्। खैर म भन्न चाहन्छु, मौसम सधैँ एकनास हुँदैन, झरी बादलो समयपछि फेरि मुसुक्क हाँस्ने दिन आउँछ, ओलीको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको नाममा 74 जना हत्या कसले गर्यो भन्दै प्रश्न गरेका छन्। भक्तपुर गुन्डुमा आज राष्ट्रिय युवा सङ्घको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिएपछि मात्र आगजनी तोडफोड हत्या भएको आरोप बस्नेतले लगाएका छन्। कार्यक्रममा एमाले अध्यक्ष ओली पनि सहभागी छन्। उनी जेनजी आन्दोलनपछि पहिलो पटक औपचारिक कार्यक्रममा सार्वजनिक भएका छन्। दर्शकवृन्द, यसैगरी पोलिट ब्युरो सदस्य बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दावी गरेका छन्। शनिबार भक्तपुर गुन्डुमा युवा सङ्घ नेपाल आयोजना गरी शुभकामना आदान प्रदान एवं चियापन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। दर्शकवृन्द, साथै उनले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनको खेल सफल हुन नदिने समेत जिकिर गरेका छन्। हामीले नेपाल राष्ट्रियता अपहरण गरेर संयुक्त राष्ट्रसङ्घ सेनादेखि विदेशीको रणभूमि बन्न दिँदैनौँ। हामीले जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्ट बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवालाई आपराधिक र आतङ्कवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ, बस्नेतको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,534 परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डका अध्यक्ष डाक्टर आश्राम शर्माले जानकारी दिएका छन्। परीक्षामा 1,43,257 परीक्षार्थी सहभागी भएका थिए, जसमा 59,693 जना परीक्षार्थी अनुत्तीर्ण भएका छन्। गत वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयमा नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका परीक्षामा अनुपस्थित भएका विद्यार्थीको लागि बोर्डले गत साउन 29 देखि भदौ 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले समाजमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न सबैले अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गरी मन्त्रालयले आम निर्वाचन प्रारम्भिक कार्य सुरु भइसकेको सन्दर्भमा सभा सम्मेलन बैठक एवं विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न आग्रह समेत गरेको छ। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। विज्ञप्तिमा भनिएको छ, यस अवस्थामा सभा सम्मेलन बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्सार नहुने गरी गर्नुभई समाजमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्नुहुन सबैमा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार र बेथिति विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेको छ। शनिबार काठमाडौँ माइतीघर मण्डल भेला भई राप्रपा नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह लेखेको कालो टी-सर्ट लगाएर विरोध गरेका छन्। उनीहरूले भ्रष्टाचारले कारवाही, प्रदेश खारेजी, राज संस्था र हिन्दू राष्ट्र संविधानको पुनर्लेखन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने माग राखेका छन्। 75 जनाको बलिदान फेरि यही संविधान देशले दुर्घटनाबाट जोगाउन नवीन समझदारी गर, जेनजीका हत्याराले कारवाही गर, 2046 सालपछिका उच्च पदस्थ पदमा पुगेका व्यक्तिहरू सम्पत्ति छानबिन गरेर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। जेनजी आन्दोलन मृत्युवरण गरेका परिवार र देशको परिवर्तनको लागि लडेका युवाहरूको साथमा राप्रपा रहेको बताएका छन्। विरोध प्रदर्शन क्रममा कुराकानी गर्दै राप्रपा नेत्री खुम्बु ओलीले विविध विकृति अन्त्यको माग राख्दै आफूहरू सडकमा आएको बताएका छन्। राजनीतिक दलका नेताहरूले पुनः टाउको उठाउन प्रयास गर्नु जेनजी आन्दोलन दबाउनु रहेको बताएका छन्। अन्तरिम सरकारले जेनजी क्रान्तिको भावना विपरीत नजान र शहीदको रगत नजरअन्दाज नगर्न चेतावनी समेत दिएका छन्।